भएको छ। यहाँबाट चाहिँ एम्बुलेन्ससँगै बाइक हैन, टेम्पो सवारी साधन।
दाह संस्कार छ नि, त्यहाँ लास लाने पनि ठाउँ थिएन। अनि यताबाट चाहिँ अहिले ट्रस्ट पुल बनाएर हिजो बिहानदेखिको अहिलेसम्म लगाएर बल्ल बल्ल सकेर म चाहिँ त्यहाँ अहिले भर्खर आएको।
ए
मान्छेकोमा गछियामा जानु भनेर चाहिँ मामाकोमा खाना खान हिँड्नु भएको रहेछ। बाँस लगाइरहेको थियो, त्यो बाँसलाई सुद्धा सोरेर ड्याम्मै खोलामा झरिहाल्नु भएको छ राति 7 बजेतिर।
हजुर,
अनि पानी आयो कतै नभएको ठुलो, धन्दा मान्छे निकाल्यो। मान्छेको चाहिँ एउटा हात दुई ठाउँमा, एउटा हात एक ठाउँमा, तिन ठाउँमा भाँचिएको छ। त्यो 8 के चाहिँ 8 गेजको चाहिँ तपाईँको फलामको पाता लगाएको छ, ठुलै हेभी गाडी पनि छिर्न सक्छ त्यहाँ। त्यस्तो तरिकाले बनाएको छौँ। तर अहिले चाहिँ हेभी चाहिँ नदिनु, अब एम्बुलेन्सहरू सब वाहनहरू तिनीहरू चाहिँ पुरै छिराउनु भनेर चाहिँ हामीले।
बाँसको काठको पुलहरू तयार गर्नु भएको रहेछ। र अबको चाहिँ यो पुरै
थाहा थिएन, त्यही भएर यहाँको वडाको भयो, यहाँ के भन्छ टोल विकासको अध्यक्षहरूले यहीँ देखाइदिनु अनि यही भन्नु।
यस्ता। हजुर, छिमेकीकोमा जाँदा यसरी जानु पर्यो है, के गर्ने र?
हजुर,
अनि पानी आउँदा चाहिँ
पानी आउँदा त अब माथितिरबाट घुमेर।
ए माथिबाट जानु पर्यो अहिले बन्ला है।
हजुर,
र अझै यो पानी बढ्यो भने अझै यो मासतिर जाने सम्भावना यहाँ स्थानीयहरू पनि कति लड्नु भएको कुरा पनि छ र ज्यान गएको समेत कुरा छ। र नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु मदन भण्डारी हाइवे। यो यहाँ चाहिँ हामी छौँ धरान 8। अहिलेको अवस्था यो तीन ढुवाङ्गे, यसको समाधानको लागि चाहिँ यहाँ वडा अध्यक्षज्यूसँग यहाँ स्थानीय नगरले चाहिँ गरेको काम देखाउनेछु। अहिलेको अवस्था यो वारपार जाने अवस्था नै छैन। र स्थानीयहरू चाहिँ अहिले तपाईँ चाहिँ कहाँ पारी हो तपाईँको घर? हजुर,
मेरो यता म पर हिँडेको।
ए वारी। अनि अब छिमेकीकोमा जाँदा यसरी जानु पर्यो है, के गर्ने र?
हजुर,
अनि पानी आउँदा चाहिँ
पानी आउँदा त अब माथितिरबाट घुमेर।
ए माथिबाट जानु पर्यो।
हजुर,
यो पुल नबन्ला त त्यो के छ
यो खै बनिन्छ भन्छ पछि, यो ठुलो पुल हाइवे अरे नि त यो।
है? हो हो, अहिले त अनि अब थोरै थियो त्यो पनि बगाएर लगेछ।
हजुर हजुर, भत्काएको अस्ति मान्छे लड्छ भनेर यो भत्काएको
ए ए ए तपाईँहरू आफैले?
होइन, उहाँ रोड सडक विभागले आएर।
ए ए सडक विभाग आफैले? ओहो, अहिलेको अवस्था हेर्नु त। ल यहाँ मदन भण्डारी राजमार्ग हाइवेको अवस्था अब यो कहिले बन्ला है? र अझै यो पानी बढ्यो भने अझै यो मासतिर जाने सम्भावना यहाँ स्थानीयहरू पनि कति लड्नु भएको कुरा पनि छ र ज्यान गएको समेत कुरा छ। र पनि अहिलेसम्म पनि यसको अवस्था चाहिँ यस्तो नै छ। अब भने चाहिँ म यहाँ माथि यसको अब समाधान चाहिँ नभनौँ, केही सहजताको लागि यहाँ माथि के गरिएको छ म त्यतातर्फ लानेछु। अहिलेको अवस्था अहिले चाहिँ हामी यहाँ अरुण टोल उकालो जाँदैछौँ। यहाँ बाटो म तपाईँहरूलाई लानेछु, निकै माथि नै होला यो छिमेकी वारपारसँगै अलिक सहज रूपमा नै हामीले आउजाउ गर्न सक्ने बाटो तयार गरेको भनेर अध्यक्षज्यूसँगै सूचना आएपछि चाहिँ हामी आएका छौँ। यो चाहिँ अरुण टोल अझै माथि यहाँ स्थानीय आफैले पनि सानो सानो यो काठे पुल, बाँसको पुलहरू चाहिँ बनाउनु भएको रहेछ। ल अहिले चाहिँ यहाँ रहेछ है। ल यहाँ जाम गर्ने काम पनि भइरहेको रहेछ। ल दमकबाट आउनु भएको रहेछ टोली, आज नै तयार भएको छ। र यो पुलबारे चाहिँ वडा अध्यक्षज्यूले पनि जानकारी दिनुभएको छ। अहिले यहाँ म जोड्नेछु अरूसँग पनि भन्दै अहिलेको अवस्था। तपाईँहरू चाहिँ दमकबाट?
हजुर,
दमकबाट यही कामकै लागि आउनुभयो? आजै जाम गर्नुभयो हो कि के हो? कहिलेबाट काम भइरहेछ यहाँ? ल उहाँहरू चाहिँ यसरी अहिले यो मदन भण्डारी राजमार्गको वैकल्पिक उपाय भनौँ या यसरी यसरी तयार भएको छ भने यहाँ अहिले म इन्जिनियरसँग पनि उहाँले जानकारी दिनुभयो भने चाहिँ जानकारी लिने। यस्तो छ, तयार भएको छ। यहाँबाट चाहिँ एम्बुलेन्ससँगै बाइक होइन, टेम्पो, सवारी साधनहरू चाहिँ आवत जावत गर्न सक्नेछ। अब तल बाटो पुरै अवरुद्ध छ होइन, त्यहाँ त सवारी साधनसँगै मानिसहरू पनि आवत जावत पुरै बन्द गरिएको छ, किनभने त्यहाँ चाहिँ अब धेरै दुर्घटनाहरू पनि घटेको कारणले गर्दा। अब कति समय राखेर सञ्चालनमा ल्याउने हो? कति समय राख्नुपर्छ यता मिस? ल
खै मलाई थाहा भएन खासै यो बारेमा।
हजुर, तपाईँहरू कहाँबाट?
हामी दमकबाट काम गर्नु यता।
दमक। सडक विभागबाटै होइन त, कर्मचारी भनौँ न
हजुर, कर्मचारी के हो, कर्मचारी।
हो नि, त्यहीँको अब काम गर्दै हुनुहुन्छ नि त।
हजुर हजुर
र आज कहिलेबाट सुरु भइरहेको यो काम चाहिँ, यो वैकल्पिक भनौँ न, अब तल होइन हिन्डुल गर्ने अवस्था छैन,
हजुर हजुर।
यो चाहिँ हिजोबाट
यो हिजोबाट हो। हिजो यो फलाम हालेको, आज यो ढलान।
र कहिलेबाट सञ्चालनमा ल्याउन सकिन्छ? अब अहिले नै त मिल्दैन होला।
अहिले नै मिल्दैन, अब एक दुई दिन लाग्छ, यो सुकेपछि हुन्छ।
हजुर, के के यहाँ अब ह्याब्बी ह्याब्बी त सम्भव छैन होला होइन?
सानो गाडी मात्रै हो।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो राजु तामाङ।
राजु तामाङ।
हजुर।
ल हस्। ल अहिले उहाँहरू चाहिँ सडक विभागबाट नै भनौँ न उहाँहरू काम गरिरहनु भएको रहेछ। यता अब हेड मिस्त्रीले चाहिँ अलिक आवाज नसुन्ने भएको कारणले गर्दा चाहिँ यता भाइहरूसँग नै कुराकानी गरेँ। र अहिलेको अवस्था यो बनेपछि पनि धेरै नै सहज हुनेछ जहाँसम्म हामीलाई लाग्छ होइन। र यहाँ स्थानीयहरूले नै होला यो सानो अघि पनि मैले देखाएँ बाँसको काठको पुलहरू तयार गर्नुभएको रहेछ। र अबको चाहिँ यो पुरै फलामको पुल होइन तयार भएको छ, काम पनि सक्नु भएको छ भने अब अहिले नै चाहिँ सञ्चालनमा ल्याउन मिलेन, सुकेपछि त भइहाल्छ। यो पुल नहुँदाको अवस्था घुमेर आइसक्नु भएको छ, यहाँ परदेखि घुमेर होइन यति पर एक राउन्ड लाएर अब यो पुल बनेपछि चाहिँ उहाँहरू डाइरेक्ट यहाँ आउन सक्नुहुनेछ। अहिलेलाई चाहिँ मिलेन है। अहिले चाहिँ यहाँ हुनुहुन्छ। ल नमस्कार सर, ल तपाईँ चाहिँ के हुनुहुन्छ परिचयबाट जानकारी दिनु।
म चाहिँ कम्पनीको टेक्निसियन।
टेक्निसियन।
हजुर।
र कहिलेबाट काम सुरु गर्नुभएको थियो र आज हिजो दिउँसोबाट?
त्यो त हिजो दिउँसो। हजुर, उतादेखि सबै सामान ठिक्क पारेर ल्याएको थिएँ, यहाँ त फिटिङ भएको मात्रै हो।
तपाईँहरू दमकबाट हो?
हो, हाम्रो अफिस चाहिँ दमकमा छ।
ए दमकबाट। अहिले अब यो पुल होइन तयार गरिदिनु भएको छ।
त्यही हो, अरू त यो त्यही सडक विभागले चाहिँ वैकल्पिक तल अलिकति बनाउनु ठाउँ थिएन, त्यही भएर यहाँको वडाको भयो, यहाँ के भन्छ टोल विकासको अध्यक्षहरूले यहीँ देखाइदिनु अनि यहीँ बनायो।
हजुर, यस्ता हजुर। अब त्यो बाटो अब अहिले नै होइन समय लाग्छ बन्नलाई
त्यो त ठेकै खुलेको छैन ल।
र त्यसको वैकल्पिक बाटो। र यहाँ चाहिँ अब के के कुदाउने नियमहरू पनि त होला नि, ह्याब्बे
यहाँ त इमर्जेन्सी एम्बुलेन्स कुदाउनलाई मात्रै बनायो, अटोहरू बाइकहरू हिँड्नलाई मात्रै, अरू हेभी गाडी हिँड्नलाई छैन। त्यति
क्षमता छैन होइन त?
छ, यहाँ टर्निङै पुग्दैन, बाटै छैन। छ।
थाम्छ थाम्न चाहिँ।
तर पनि नकुदाइदिनु होला होइन त?
मान्छेले छिराउँदैन नि, ठाउँै छैन, हिँड्ने ठाउँ।
र अब काम पुरा भएको हो, अब काम सक्दै हुनुहुन्छ।
हजुर भएको अब त। हजुर सकिएको आज यति नै। अब हामी जति गर्ने आदेश आएको थियो त्यति नै हो।
अब कहिलेबाट सञ्चालनमा हो?
अब यो सुकेपछि भइहाल्छ।
त्यही धैर्य गरिदिनु पर्यो।
हजुर अब यहाँ बाँस लगाइदिन्छन्, त्यो सुकेपछि भइहाल्छ।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम इसाक राई।
है। ल हस्, धन्यवाद जानकारीको लागि।
हुन्छ।
ल दर्शक महानुभाव, अहिले चाहिँ यो मदन भण्डारी राजमार्गको यो वैकल्पिक बाटो तिन ढुवाङ्गेको अवस्था, बाटो नबन्दाको अवस्था र अहिले चाहिँ यो पुल तयार भएको छ। यहाँ चाहिँ विशेष गरी यो एम्बुलेन्स आवत जावतको लागि भनेर पनि जानकारी दिइसक्नु भएको छ। सँगै बाइक टेम्पू पनि आवत जावत भइ नै हाल्नेछ। अहिलेको अवस्था र यो सञ्चालनमा आएपछिको अवस्था पनि म जानकारी दिने नै छु र वडा अध्यक्षले ज्यूले दिनुभएको जानकारी पनि जोडौँ।
त्यो चाहिँ यस्तो थियो, तपाईँको तलबाट चाहिँ अब बाटो त बन्द भइगयो होइन, तिन ढुङ्गे त्यो 2017 सालमा बनाएको त्यो टिनको पाताले लगाएको रहेछ। त्यो पुल त पानीले बगाइहाल्यो, बगाइसकेपछि ठुलो क्षति भयो। क्षति भएपछि त्यहाँनिर सानो एउटा कलबुडो जस्तो हिँड्दै थियो, त्यो मान्छे हिँडेर त्यहाँबाट लडेर मऱ्यो एकजना। अनि हिजो अस्ति पनि पर बिचरा त्यो चाहिँ त्यहाँ सडक नगरपालिका चाहिँ दिङ्लाबाट चाहिँ यहाँ कार्यक्रम रहेछ उहाँहरूको, हाम्रो अशोक कुमार राई माननीय अशोक कुमार पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको आफ्नो मान्छेहरूको कार्यक्रम जस्तो त्यहाँ। त्यो कार्यक्रममा चाहिँ यहाँ हरियाली सामुदायिक वनमा चाहिँ एउटा भवनमा चाहिँ कार्यक्रम रहेछ। बेलुका सकेर आफ्नो मान्छेकोमा गछियामा जानु भनेर चाहिँ मामाकोमा खाना खान हिँड्नु भएको रहेछ। बाँस लगाइरहेको थियो, त्यो बाँसलाई शुद्ध सोरेर डम्मै खोलामा झरिहाल्नु भएको छ राति 7 बजेतिर।
हजुर
अनि पानी आयो कतै नभएको ठुलो, धन्दा मान्छे निकाल्यो। मान्छेको चाहिँ एउटा हात दुई ठाउँमा, एउटा हात एक ठाउँमा, तिन ठाउँमा भाँचिएको छ।
हो,
पछाडि बस्ने बहिनीको चाहिँ अलिक चोटपटक लाग्यो, उसलाई चाहिँ राम्रो ठिकै छ अहिले। र उहाँलाई बिपीमा अहिले अपरेसन गरेर यसरी झुन्याएर राखिछोडेको छ। अनि त्यसको लागि चाहिँ अब त्यो पुल चाहिँ मैले आवश्यक देखेर सडक विभागलाई झकझगाएर, मेयर साहबलाई झकझगाएर अनि त्यहाँदेखि बल्ल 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 तासो गएर हिजो चाहिँ तपाईँको ठुलै गाडी जस्तो तर्ने चाहिँ एउटा राम्रो बनाएको छौँ हामीले, एम्बुलेन्सहरू होइन सबमा।
अहिले के राख्यो अध्यक्षज्यू?
अनि त्यो यस्तो छ भत्केको बेलामा चाहिँ तपाईँको बिम ठुल्ठुलो होइन, 3वटा ठुल्ठुलो लामो पुल बन्छ, 26 फुटको लामो छ, 20 फुटको खोला हो, 26 फुटको चाहिँ बनाएको छौँ, 3-3 फुट बढी यता र उता।
भत्किएको पुलमा।
भने चाहिँ पहिलाको भन्दा बढ्यो।
अनि रेलिङ छ, हजुर बडो रेलिङ लगाएको छौँ। अनि 8 गेजको चाहिँ तपाईँको फलामको पाता लगाएको छौँ, ठुलै हेभी गाडी पनि छिर्न सक्छ त्यहाँ, त्यस्तो तरिकाले बनाएको छौँ। तर अहिले चाहिँ हेभी चाहिँ नदिनु, अब एम्बुलेन्सहरू सब वाहनहरू तिनीहरू चाहिँ पुरै छिराउनु भनेर चाहिँ हामीले अहिले भर्खर भर्खर
भनेपछि बाटो खुल्यो होइन त?
खुल्यो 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 खुलेर आएको छ। अब आवश्यक थियो, अब छैन, तलबाट 1 किलोमिटर माथि आउनुपर्छ, उता पारीबाट मेन रोडमा आउनुपर्छ माथि, अनि ठाउँै थिएन, त्यही भएर गरेको छु।
ल हो, ल धन्यवाद अध्यक्षज्यू।
हस्। त्यहाँनिर त तिन ढुवाङ्गेमा मान्छे अस्ति खस्यो, एकजना मान्छे पनि मरेको छ त्यहाँ होइन।
हजुर
अनि त्यहाँनिर चाहिँ एउटा त्यो गुम्बामा लगेर तल दाह संस्कार गर्ने, बौद्ध दाह संस्कार छ नि, त्यहाँ लास लाने पनि ठाउँ थिएन। अनि यताबाट चाहिँ अहिले ट्रस्ट पुल बनाएर हिजो बिहानदेखिको अहिलेसम्म लगाएर बल्ल बल्ल सकेर म चाहिँ त्यहाँ अहिले भर्खर आएको, किनभने त्यो एकदमै जन थियो।
ए
पहिला एकजना मान्छे मऱ्यो लडेर, हिजो अस्ति तपाईँको मोटरसाइकल पनि झऱ्यो, दुईजना महिला र पुरुष झर्नुभयो।
हो,
अहिले बिपीमा यहाँ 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 भाँचिएर यसरी झुन्याएर राखेको छ। एकजना पुरुषलाई चाहिँ हाम्रो माननीय अशोक कुमार राईको मान्छे हुनुहुँदो रहेछ उहाँ, त्यहाँ गएर मैले भेटिवरिकन अनि त्यसको इन्सुरेन्सको लागि पनि सडक विभागसँग कुरा गरेर आएको छु। अनि उहाँले त्यो एउटा डकुमेन्ट ल्याउनु भन्नुभएको छ। र त्यो पुल चाहिँ आवश्यक थियो क्या माथितिर, तलतिर त अब अहिले हतपत बन्दैन, अब माथि एउटा वैकल्पिक मार्ग चाहिँ एउटा गर्नुपर्छ भन्ने लागेर चाहिँ सडक विभागमा दिनरात अनि मेयर साहबसँग पनि धेरै कुरा गरियो र अहिले चाहिँ त्यो ट्रस्ट बन्यो। अब एम्बुलेन्स सेम्बुलेन्स सबैको त्यो दाह संस्कारको लागि लास सास लाने सबै तयार पारेर अनि भर्खरै मात्रै अब त्यस्तो घटना भइरहेछ, भोलि गएर फेरि त्यही घटना दोहोरिने हो कि भन्ने डरले अनि त्यहाँदेखि चाहिँ फेरि त्यो बाटो छेक्नलाई पनि 4 टिप्पर मिस्किटी हालेर मेयर साहबसँग सिफारिस मागेर अनि त्यो उतापट्टि बाटो रोकेर माथितिरबाट चाहिँ अनि बाटो खुलाएर आएको अहिले।
हजुर। अहिले अब यो नसुकी चाहिँ आवत जावत गर्न नमिल्ने भएको कारणले गर्दा पनि अहिले बन्द गरिदिँदै हुनुहुन्छ यो छेक्ने काम होइन। र सुकेको 3-4 दिन चाहिँ अब धैर्य गर्नुपर्ने हुन्छ, त्यसपछि त सहजै हुनेछ र स्थानीयसँगै अब यहाँ वासीहरूलाई विशेष गरी र समस्या त छँदैछ, तर पनि अब अहिलेलाई चाहिँ अब यतिमै चित्त बुझाउनु पर्ने अवस्था भन्दै यो तिनढुवाङ्गे धरान 8 होइन तिनढुवाङ्गे आएर यो बाटोको अवस्थाबारे जानकारी दिएँ र अहिले वैकल्पिक बाटोको रूपमा यो पुल तयार भएको छ र यति नै जानकारी भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार,